डोजर चल्न लाग्यो, दर्शक पनि हेर्न सक्नुहुन्छ। यस्तो छ अवस्था।
बासिन्दाहरू यहाँबाट हटिसकेकाले पनि सरकारलाई, राज्यलाई केही सहायता मिलेको हामी अनुमान गर्न सक्छौँ। हेर्न सक्नुहुन्छ, नेपाल प्रहरीको पनि उपस्थिति छ, नगर प्रहरीको उपस्थिति छ, सशस्त्र प्रहरीको उपस्थिति छ। त्यति बेला यहाँका अलपत्र भएका बासिन्दालाई पहिला यहाँबाट निकालेर उहाँहरूलाई हटाएर सहयोग स्वरूप हटाएर हेर्न सक्छौँ भित्र नेपाल प्रहरीको कोही अड्किनु भएको छ कि कोही यो टहरा भत्काउँदाखेरि पर्नुहुने हो कि घाइते हुनुहुने हो कि भन्ने कुरालाई ध्यानमा राखेर नेपाल प्रहरी निकै सजग देखिएको छ, राज्य सजग देखिएको छ। सामान ओसारिँदैछ, डोजर चलिरहेको छ। थापाथलीको यो दृश्य यति बेला तपाईँलाई देखाइरहेका छौँ हामी। हेर्नुहोस्, भित्रभित्रका टहराहरू पनि भत्काइँदैछन्। अब बस्नुहुन्छ 2 मिनट है।
कतिखेर धेरै धेरै आएको
भर्खरै यार।
यति बेला बाटोबाट बस्तीभित्र पुरै छिरिसकेको छ, भत्काउँदै गर्छ।
खोल्दै कतै काटाकुटी।
उहाँहरूको जुन सहकार्यता देखिएको छ त्यो सम्मानजनक छ, सम्मानजनक मात्र छैन। बालेन्द्र शाह बालेनको काँधमाथि यति बेला ठुलो जिम्मेवारी थपिएको छ, किनकि सुकुम्बासीले त सघाए बालेनलाई। अब बालेनले आफ्नो बाचा र कसम अनुसार सुकुम्बासीलाई व्यवस्थित गर्छन् गर्दैनन् त्यो पनि हेर्न बाँकी छ। सुकुम्बासीको तारिफ गर्नै पर्छ, किनकि यहाँ वास्तवमा जो पीडित सुकुम्बासी थिए उनीहरू कहिले पनि सडकमा हामी उक्लिनुपर्छ, आन्दोलन गर्नुपर्छ, यो जलाउनुपर्छ, त्यो गर्नुपर्छ भन्ने पक्षमै थिएन। उनीहरूको प्रयोग गरिएको थियो, प्रयोग के भने दुरुपयोग गरिएको थियो। तर आजको दिनमा हेर्ने हो भने सुकुम्बासीहरू जो साँच्चै पीडित थिए उनीहरूले सरकारलाई सघाइदिए, सरकारले मुर्दी जारी गर्यो। यो एक हिसाबले हेर्ने हो भने यो मानव अधिकारको थोरै हनन पनि हुन्छ कि भन्ने देखिन्छ, किनकि 2 दिनभित्र नोटिस आएको थियो र त्यो नोटिस आउँदै गर्दाखेरि ओहो अलिकति हतार नै गरे कि क्या हो बालेनजीले भन्ने कुरा टिका टिप्पणी सुरु भयो। र त्यो टिका टिप्पणी सुरु हुँदै गर्दाखेरि पनि अहिलेको यो अवस्थामा पनि सुकुम्बासीले जसरी सघाएका छन् त्यो तारिफ योग्य नै छ। त्यसमा चाहिँ फेरि हामीले उहाँको प्रशंसा गरेर छोड्नु हुँदैन।
अब यो जिम्मेवारी बालन सरकारमा छ कि उहाँहरूले अब कसरी व्यवस्थापन गर्ने हो।
यो पाटो डिस्टर्ब नहुने गरी। एक लाइन बनाऊ, एउटा फर्मेसन बनाऊ, यहाँनिर एउटा फर्मेसन बनाउनु, बिचबिचमा उहाँहरूलाई खिच्नलाई सहज हुने ग्याप बनाउनु पर्छ, अलिकति ग्याप बनाउनु,
डोजर चल्न लाग्यो, दर्शक पनि हेर्न सक्नुहुन्छ। यस्तो छ अवस्था।
बासिन्दाहरू यहाँबाट हटिसकेकाले पनि सरकारलाई, राज्यलाई केही
यद्यपि सरकारी सार्वजनिक जग्गा जमिनमाथिको अतिक्रमण भने रोक्नका निम्ति सरकारले जुन कदम चालिरहेको छ त्यसलाई भने धेरैले सकारात्मक भनिरहेका छन्, स्वागत गरिरहेका छन्। हामी तपाईँलाई यहाँको
समस्याहरू के के थियो पहिला चाहिँ थाहा छैन।
खै त्यो त थाहा छैन।
कस्तो यो एकैचोटि उहाँहरूले पनि अहिले त सुकुम्बासीले पनि सहज रूपमा छान तयार हुनु भयो नि,
किनभने बारम्बार त भनेकै छ यहीँ तिन चारचोटि त यहाँबाट उठाउने भनेर चाहिँ त त्यो पनि गरेको थियो। अब बादलले अस्ति मात्र पनि गर्यो 2 वर्ष अगाडि।
अहिलेको सरकार खम्बा बनाएर निस्क्यो। पहिलेका सरकार दलका नेता के भने भोट लिन नै कब्जा गरेर सेटल गरेर आएर बसेका थिए।
भनेको सुकुम्बासीको नाममा भोट ब्याङ्क बनाएको थियो।
त्यही हो। अर्को के सुकुम्बासी हुकुमबासी यता गर्नु, उनका सुकुम्बासीको नाउँमा चाहिँ हुकुमबासीहरूले बिल्डिङ बनाएर उहाँ बसेका छन्, बिल्डिङको भाडा खाएका छन्, उनीहरू यहाँ आएर खाएका छन्। यी दलका नेताको संरक्षण आएका हुन्, दलका नेताहरूले चाहिँ यहाँ ल्याएर राखेका हुन्, भोट कब्जा गरेका हुन्। भोट जित्नलाई, देश लुट्नलाई, देश दोहन गर्नलाई त अहिले त प्रत्यक्ष थाहा भयो होला नि त।
अड्किनु भएको छ कि कोही यो टहरा भत्काउँदाखेरि पर्नुहुने हो कि घाइते हुनुहुने हो कि भन्ने कुरालाई ध्यानमा राखेर नेपाल प्रहरी निकै सजग देखिएको।
डोजर चाहिँ यति बेला बाटोबाट पुरै छिरिसकेको छ, भत्काउँदै गर्छ।
खोलै अपन अपन जस्ता कतै खोल्दै कतै काटाकुटी
सरकारको भाडा तिर्नु सक्दैन। जस्तो हाम्रो बिजोग गरेको बाबु। अनि मलाई यस्तो बिजोग पारेको मेरो बाबु। यस्तो बिजोग पारेको मेरो, यस्तो बिरामी छु म ढाड दुखेर मान्छे यस्तो गरेको मेरो। कालो रानी सामान भन्नु अब।
होइन, भन्दिनँ तपाईँहरू सामानहरू कहाँ।
यतापट्टि लाइन बनाऊ न, यहाँसम्म लाइन बनाऊ त, यहाँसम्म लाइन बनाऊ, एक लाइन बनाऊ, उहाँहरूलाई पनि त्यहाँ खिच्न मिल्ने गरी र यो बाटो डिस्टर्ब नहुने गरी एक लाइन बनाऊ, एउटा फर्मेसन बनाऊ, यहाँनिर एउटा फर्मेसन बनाउनु, बिच बिचमा उहाँहरूलाई खिच्नलाई सहज हुने ग्याप बनाउनु पर्छ, अलिकति ग्याप बनाउनु।
त्यो अघिको मैले देखेँ भए कस्तो राम्रो थियो यार।
एउटा फर्मेसन बनाऊ, एउटा फर्मेसन, त्यो फर्मेसन यतापट्टि आउन नदिनु उहाँहरूलाई पनि। उहाँहरूलाई त खिच्ने कुरामा डिस्टर्ब नहोस्, तर उहाँहरूलाई त्यो लाइनमा चाहिँ यतापट्टि आउन नदिनु। ल, उहाँहरूलाई चाहिँ खिच्न सहज हुन्छ भने त्यो मिलाइदिनु, बाटो मिलाइदिनु।